ममाथि दृष्टि गर्नुभयो र मेरो पुकारलाई सुन्नुभयो। उहाँले मलाई सर्वनाशको खाडल र हिले धापबाट निकाल्नुभयो। उहाँले मेरो खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो र मलाई उभिन दृढ साथ दिनुभयो। उहाँले मेरो ओठमा एउटा नयाँ गीत राखिदिनु भयो, हाम्रो परमेश्वरका प्रशंसाको एउटा गीत। धेरैले यो देख्नेछन् र डराउनेछन् र परमप्रभुमा भरोसा राख्नेछन्। हालेलुया, हालेलुया। साँच्चै हामीले हाम्रो महान परमेश्वरलाई उहाँको आगमनको लागि धैर्य साथ हामीले प्रतीक्षा गरेको छौँ र हाम्रो ओठमा एउटा नयाँ गीत उहाँले हालिदिनु भएको छ। हामीले गाउँदै गर्दा, हामीले बजाउँदै गर्दा, उहाँलाई उचाल्दै गर्दा चाहिँ धेरै मानिसहरूले त्यो देख्दै गरेर डर कम्पमा, ओ साँच्चै जीवित राजाका राजा परमेश्वरलाई उचाल्दै अनि डर र कम्पमा
हालेलुया। साँच्चै नै मलाई यस्तो महसुस भइरहेको थियो प्रिय, जस्तै कि म एउटा ठुलो उत्सवमा छु, ठुलो सेलिब्रेसनमा छु। यस्तो आनन्दले गदगद भइरहेको थिएँ कि मलाई यस्तो महसुस भइरहेको थियो कि प्रभु हाम्रै छेउमा हिँडडुल गरिराख्नु भएको छ। साँच्चै नै हामीले चढाएको स्तुति, प्रशंसा, आराधना परमेश्वरले अवश्य ग्रहण गर्नुभएको छ। हामी गाउँदै थियौँ प्रिय, कसरी चुप बस्छु म तपाईँको अनुग्रहलाई देखि, कसरी पछि हटु म तपाईँको बलिदानलाई देखि, रोकिँदिन म गर्न तपाईँलाई आराधना, आराधना येशूलाई। म विश्वास गर्छु प्रिय, आज तपाईँहरू कोही पनि चुप लाएर बस्नुभएको थिएन। म विश्वास गर्छु त्यो आराधना गर्न तपाईँ रोकिनु भएन। यदि तपाईँ त्यो स्तुति, प्रशंसा र आराधनाको भाग बन्नुभएको छैन भने you missing something. यति आनन्द थियो। साँच्चै नै परमेश्वरलाई धन्यवाद होस्। र म यो सोच्दै थिएँ एक समय हाम्रो कोयर ग्रुपको भाइ बहिनी छोराछोरीहरूले यस्तो असल तरिकाले हामीलाई आराधनामा डोर्याउनुहुन्छ कि साँच्चै नै म सोच्दै थिएँ आज उहाँहरूको इनाम स्वर्गमा कति छ होला। मण्डलीलाई स्तुति, प्रशंसा र आराधनामा डोर्याउनु कति ठुलो इनाम छ होला उहाँहरूलाई। हामी उहाँलाई जोरदार ताली बजाएर धन्यवाद दिनेछौँ। Well done, well done. साँच्चै नै कोयर ग्रुपका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है। जय मसीह। हुन्छ, काइरस सुनुवार छोरी हाम्रो माझमा आइपुग्नु भएको छ। हाम्रो प्रार्थनाको सुनवाई भएको छ। हामीले धेरै प्रार्थना गरेको थियौँ। जेम्स गुरुङ चाहिँ हाम्रो दिल्लीमान सरको, दिल्लीमान गुरुङको सुपुत्र हुनुहुन्छ उहाँ चाहिँ, होइन? अनि छोरीले एक शब्द भन्नुहुन्छ कि?
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज 2 वर्षको समय बाद तपाईँहरूलाई देख्दाखेरि साह्रै नै खुसी लागेको छ। अनि साँच्ची नै जस्तै निराशाको क्षणमा पनि आशा दिनुहुने परमेश्वर साँच्ची नै हाम्रो परमेश्वर हुनुहुन्छ। साँच्ची नै हरेक स्थितिबाट बचाएर आज यो बाबुलाई यहाँ तपाईँहरूको अगाडि उपस्थित गर्नुभएको छ। त्यसको निम्ति तपाईँहरूले पनि धेरै प्रार्थना गरिदिनु भएको छ। मण्डलीले हाम्रो परिवार र बाबुको निम्ति धेरै प्रार्थना गरिदिनु भएको छ। त्यसको निम्ति तपाईँ सबैलाई धन्यवाद। अनि अब उसको हेल्थ, उसको हरेक कुरामा असल तरिकाले बढ्दै जानुको निम्ति पनि तपाईँहरू सबैले प्रार्थना गरिदिनु होला। अनि म चाहिँ अब 2 महिना जति बसेर चाहिँ कोभिडको सेकेन्ड भ्याक्सिन डिसेम्बरको फर्स्ट विकमा हानेर चाहिँ म फेरि नेपाल फर्किनेछु। तपाईँहरू सबैले मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। अनि विकासले तपाईँहरू सबैलाई जयमसीको कोसेली पठाउनु भएको छ दमकबाट। अहिले उहाँहरू सबै दमकै हुनुहुन्छ। बेबीले यता हेरिदिनु भने त हेरेन, एकचोटि हेरिदिनुहोस् तपाईँहरू।
I miss you, baby.
हुन्छ, सबैलाई धन्यवाद।
है, हामीले मलाई लाग्छ, मैले अघि चन्द्र अङ्कल, एल्डर चन्द्र अङ्कलसँग कुरा गर्दै थिएँ मैले, सायद हामीले जेम्स बाबुलाई लास्ट टाइम हामीले यहाँ मण्डलीमा सायद उहाँको आमा पुष्पा घले बहिनीसँग आएको थियो लास्ट टाइम। अनि आज यति ठुलो भएर फेरि हाम्रो चन्द्र अङ्कलहरूले कति दुःखको साथमा उसलाई हुर्कायो, बढायो अनि यत्रो ठुलो बनाएर यहाँ आउनुभएको छ। साँच्चै नै हामी खुसी छौँ। प्रभुलाई धन्यवाद होस्। आज काइरो सुनुवार छोरी, जेम्स गुरुङ छोरा, सिमोन राई छोरीलाई हामी जोरदार तालीको साथमा स्वागत गर्दछौँ। है। अनि म यहाँ देख्दैछु दुईजना सानो सानो नानी छोरीहरूलाई, काइरोस र ग्रेसलाई, अनि उनीहरूलाई देख्दा त।
किनभने येशू प्रभुले त्यसो भन्नुभएको थियो। आज हामीलाई फसलको निम्ति खेतालाहरू जरुरी छ। त्यसै कारणले गर्दाखेरि आज हामीले जुन मण्डली परिवारले प्रार्थना गरिरहेका थियौँ हामीले 2 वर्षदेखि अगाडिदेखि नै, र एउटा दिदीबहिनीको नेतृत्व गर्ने हामीले चाहिन्छ भनेर हाम्रो कमिटीमा छलफल भएको थियो। अनि त्यो कुरालाई पारित गरेर अनि प्रार्थनामा हामी राख्यौँ र कोभिडको कारणले धेरै त्यो समयलाई चाहिँ हामीले स्थगित गर्यौँ र त्यस कारणले आज यो समय भएको छ र यहाँहरूलाई यो जुन कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मण्डली परिवार अनि त्यसै गरिकन यहाँ हाम्रो अग्रज पास्टर कीर्तिमान लिम्बू दाई पनि हुनुहुन्छ। हामीले लामो समयदेखि हङकङमा पुरानो समयमा स्ट्रगल गर्दाखेरि सेवा सङ्गति गरेका थियौँ र उहाँ पनि यहाँ हाम्रो माझमा उपस्थित हुनुभएको छ। उहाँलाई पनि यो समयमा आउनुभयो, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु र सबैलाई धन्यवाद दिँदै यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह पनि टक्राउन चाहन्छु। र आजको यस कार्यक्रममा जुन हामीले भजन गायौँ र भजन गाउँदै गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति मानिसहरू, अघि हामीले वचनमा सुन्दै गर्दाखेरि तिनवटा कुराबाट हामीले एउटा संसारमा प्रभावित भएर हामी एउटा परीक्षामा पर्छौँ र त्यस्तै गरिकन यो जुन विशेष गरिकन यो एल्डर, पास्टर, एल्डर, डिकन चाहिँ एउटा के हो त, यो चाहिँ दर्जा नभएर यो चाहिँ एउटा जिम्मेवारी हो। कति संसारिक मानिसहरूले चाहिँ भन्ने गर्छन् यो दर्जा अथवा टाइटल्स भनेर भन्छ, तर हाम्रो मण्डली परिवार आत्मिक कुराहरूले हामीले सबै विश्वासीहरूले पनि जिम्मेवारी छ आफ्नो, तर यो चाहिँ विशेष गरिकन छुट्टाइएको एउटा कामको निम्ति हो। यो बुझ्नुपर्छ, विशेष छुट्टाइएको व्यक्ति, किनकि प्रभु येशू ख्रीष्टले पनि एउटा छुट्टाइएको व्यक्ति हुनुहुन्थ्यो। अनि त्यसै गरिकन आज हामीले जति पनि अगुवाहरूमा अभिषेक हुन्छ त्यो चाहिँ विशेष गरिकन छुट्टाइएको व्यक्ति हो। अनि भरे कमिटमेन्टको कुराहरू आउँछ, प्रतिज्ञाको कुरा आउँछ, त्यसमा त्यो म गर्छु भनेर एउटा समर्पित हो। अनि जस्तै अवस्था पनि म गर्न तयार छु भनेर चाहिँ त्यो बुझ्नुपर्छ है। अनि आज मण्डलीको निम्ति एउटा छुट्टाइएको व्यक्ति अथवा दिदीबहिनीहरूको बिचमा एउटा नेतृत्व गर्ने हाम्रो साबित्री सुनुवार बहिनीलाई हामीले आज प्रार्थना गर्नेछौँ र वचनबाट पनि हेर्नेछौँ र यो आवश्यकता अनुसार बहिनीलाई केही प्रश्नहरू सोध्नेछौँ। बहिनी बस्नुहोस्, म पहिला प्रार्थना गर्छु अनि तपाईँहरू सबै आँखा बन्द गर्नुहोस्। हुन्छ, म यहाँ महत्त्वपूर्ण प्रश्नहरू छन्। सर्वशक्तिमान परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको उपस्थितिमा बहिनी साबित्री सुनुवार बहिनीलाई संवेदनशील प्रश्नहरू सोध्नेछु र आज म मण्डली परिवारलाई सबै तपाईँहरू सहमत हुनुहुन्छ होइन? सहमत छु भन्नुहोस्। आमेन। अब म 7वटा प्रश्नहरू सोध्ने लागेँ र बहिनीले यो प्रश्नको जवाब दिनुहुनेछ। के पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको एक हुनुहुन्छ भनी के तपाईँ विश्वास गर्नुहुन्छ?
हजुर, म गर्छु।
दोस्रो छ, के दुःखमा आपद विपद आइपर्दा तपाईँ स्थिर रहन के तपाईँ प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, म प्रतिज्ञा गर्छु।
के तपाईँ आफ्नो सेवाकाईको क्षेत्रमा रहँदा कसैले तपाईँको विरुद्धमा कुरा गर्दा, अपमानित गर्दा त्यस अवस्थामा लाई धैर्यता प्रेमले जित्न के तपाईँ तयार हुनुहुन्छ?
हजुर, म तयार गर्छु।
के तपाईँ बाइबल धर्मशास्त्रबाट नम्र भएर धैर्यता साथ प्रचार गर्न सिकाउन तयार हुनुहुन्छ?
हजुर, म तयार हुन्छु।
के विश्वासीहरूलाई सत्यतामा र इमान्दारितामा डोर्याउन र हृदयको शुद्धतामा पवित्र विधिहरूलाई सञ्चालन गर्नुहुन्छ?
हजुर, म कोसिस गर्छु।
सञ्चालन गर्छु भनेर भन्नु।
हजुर, सञ्चालन गर्छु।
के तपाईँ परमेश्वरले तपाईँको जीवनमा दिनुभएको बोलावटलाई विश्वासको साथ पुरा गर्ने, प्रार्थना गर्ने र नियमित रूपमा बाइबल अध्ययन गर्ने प्रतिज्ञा गर्नुहुन्छ?
हजुर, म प्रतिज्ञा गर्छु।
के अब उसो दुःखमा, अपमानितमा वा समस्यामा आफ्नो परिवारमा उदाहरणको जीवन जिएर मण्डलीको विश्वासीहरूमाझ, समाजको माझ एउटा उद्धारको जीवन बिताउने प्रतिज्ञाको घोषणा गर्नुहुन्छ?
हजुर, म गर्छु।
हुन्छ, 7वटा प्रश्न उहाँले गर्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। र अब होइन, आजको दिनदेखि बहिनी साबित्री सुनुवारलाई डिकनेसमा, अभिषेकमा, पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्टको पवित्र आत्माको नाउँमा प्रभुको सेवकको रूपमा काम कर्तव्य जिम्मेवारीहरू पुरा गर्न सक्नुहुनेछ है। म घोषणा गर्छु, बाइबलबाट तोडिने वचन, सिकाइने शिक्षा, धर्मशास्त्र, व्यवस्थित कार्य र मण्डलीले दिएको जिम्मेवारी विधि गर्न सक्नुहुनेछ। उहाँले यो कुराहरू गर्नु सक्नेछ र मण्डलीलाई सहयोग गर्नुहुनेछ र विश्वासी मण्डली विश्वासीलाई पनि उहाँले अगुवाई गर्नु सक्नुहुनेछ। हुन्छ, अब हामी तेल लगाएर हामी बहिनीलाई प्रार्थना गर्नेछौँ र अगुवाज्यूहरू तपाईँहरू आइदिनुहोस्, हामी सबै मिलेर अनि मण्डली परिवारले पनि हात उठाएर यता प्रार्थना गर्नुहोला। म यसरी गर्छु। हुन्छ, हामी सबै बहिनीलाई हामी प्रार्थना गर्नेछौँ। तेल लगाएर बहिनीलाई प्रार्थना गर्नेछौँ र अन्त्यमा आमिन चाहिँ हाम्रो आदरणीय पास्टर बम अङ्कलले गर्नुहुनेछ, पास्टर बम प्रसाद राईजीले, है त। हुन्छ, हालेलुया। सबैले प्रार्थना गर्नेछौँ है त। ल, हालेलुया। रब रब पवित्र परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ येशू ख्रीष्टको नाममा। हालेलुया। रब तपाईँ जिउँदो आज सधैँभरि आफ्नो छोरीलाई तपाईँको अगाडि हामी लिन्छौँ प्रभु, तपाईँ आउनुभयो। तपाईँ दुःख कष्ट पीडा सबै कुरामा आज मण्डलीले एउटा छानेको व्यक्ति, बोलाइएको व्यक्ति तपाईँले चुन्नुभयो। प्रभु, तपाईँको हातमा हामी समर्पण गर्छौँ। दुःख पीडा जस्तै अवस्थामा पनि परमेश्वरले सहायता गर्नुभयो। हालेलुया। पवित्र आत्मा द्वारा यद्यपि तपाईँले दिनुभएको त्यो राज्यलाई पुरा गर्नको निम्ति यसरी प्रभु येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले नै प्रभु यो छोरीलाई तपाईँले जिम्मेवारीको सबै कुराहरू तपाईँले लिनुभएको छ। हालेलुया।
पवित्र आत्माको भरपुरीमा, पवित्र आत्माको अगुवाईमा, पवित्र आत्माको ध्वजामा प्रभु परमेश्वर आफ्नो छोरीलाई सधैँभरि प्रभु आफ्नो कामको निम्ति चलाउनु।
पवित्र पवित्र जिउँदो परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजदेखि आफ्नो छोरीलाई तपाईँको हातमा जिम्मा दिएका छौँ, तपाईँको महिमाको काम गर्नका निम्ति। प्रभु उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ। प्रभु जस्तै दुःख सुख जस्तै अवस्थामा भए पनि तपाईँको महिमाको काम गर्छु भन्नुभएको छ। प्रभु तपाईँले चलाउनुहोस्, आफ्नो छोरीलाई छोड्नुहोस्, दया गर्नुहोस्। प्रभु तपाईँले चलाउनुहोस् तपाईँको महिमाको काम गर्नका निम्ति। प्रभु हामी जिम्मा गरेका छौँ, तपाईँको हातमा दिएका छौँ। पवित्र आत्माको शक्तिबाट अभिषेक भएको छ। प्रभु तपाईँ परमेश्वरले छुनुहोस्, छुनुहोस्, तपाईँको हातमा सुम्पेका छौँ, लिनुहोस्, लिनुहोस्, आफ्नो कामको निम्ति लिनुहोस्। आजदेखि तपाईँलाई जिम्मा दिएका छौँ। धन्यवाद, धन्यवाद छ। जिउँदो मुक्तिदाता येशू प्रभुको पवित्र उच्च नाममा।
आमेन। ल, ताली बजाउनु। कमिटी वर्ग अगुवाज्यूहरू आउनुहोस्। हामी दुईजना भाइ बहिनीलाई हामी प्रार्थना गर्नेछौँ अनि हाम्रो कार्यक्रम सिद्धिनेछ। हाम्रो अलरेडी हाम्रो एल्डर देव भान्जाले लिनुहुनेछ। अहिले अन्तिम प्रार्थना गर्नुहुन्छ तपाईँले। आमिन। अनि हाम्रो सुभाष थापा, एल्डर सुभाष थापा भाइ अलरेडी नेपालमा अभिषेक हुनुभएको कारणले उहाँलाई हामीले अभिषेक गरेनौँ, तर प्रार्थना मात्रै हामी गर्छौँ। म यो तपाईँहरूलाई एउटा जानकारी गराएको हुन्छ। हालेलुया। ओ रबा पवित्र परमेश्वर, तपाईँ स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमेश्वर, तपाईँ जिउँदो हुनुहुन्छ, हिजो आज सधैँभरि तपाईँ एक समान हुनुहुन्छ। प्रभु, तपाईँको उपस्थितिमा यी आफ्नो छोराछोरीले एल्डर सुभाष थापा भाइ अनि डिकनेस साबित्री सुनार बहिनीलाई म तपाईँको हातमा म समर्पण गर्दछु। पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईँ परमेश्वरले यी छोराछोरीलाई प्रभु तपाईँको कामको निम्ति एउटा नियुक्त तपाईँले गरिदिनु भयो। यो अर्डिनेसन, यो अभिषेक प्रभु उहाँलाई पवित्र आत्माको शक्तिद्वारा तपाईँको अनुग्रहमा, तपाईँको प्रेममा तपाईँले राख्नुभएको होस्। उहाँहरूको आफ्नो जिम्मेवारी, धेरै कार्यक्रमहरूदेखि लिएर मण्डलीको बाहिर र भित्र जे जति छन् सबै कुरामा त्यो पवित्र आत्माद्वारा सल्लाहकार तपाईँ स्वयं हुनुहुन्छ। त्यो सल्लाहकार तपाईँ आउनुहोस् प्रभु, आफ्नो छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस् र मण्डलीको अगाडि उदाहरणीय जीवन अनि कष्ट पीडा भए तापनि एउटा उत्साहका साथ प्रभु एउटा तपाईँले बढाउनुको कुरा, त्यो जिम्मेवारीलाई पुरा गर्न तपाईँले सहायता गर्नुहोस्। प्रभु, धन्यवाद।
हालेलुया, हालेलुया। सर्वशक्तिमान परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको यो दिन। आज हामी धेरै समयदेखि हामी प्रार्थना गरिरहेका थियौँ प्रभु, अगुवाहरूको निम्ति, मण्डलीको खाँचोको निम्ति हामी प्रार्थना गरिरहेका थियौँ। अनि प्रभु तपाईँले सुन्नुभयो हाम्रो प्रार्थना। अनि तपाईँको छोरा एल्डर सुभाष थापाज्यूलाई अनि त्यसै डिकोनेस दिदी साबित्री सुनुवारज्यूलाई प्रभु आज अगुवाईमा, मण्डलीको अगुवापनमा आएर अनि त्यो कमिटीमा रहेर मण्डलीलाई प्रभु सही मार्गमा डोहोऱ्याउनुको निम्ति, त्यो अगुवापनको अग्रपङ्क्तिमा आउनको निम्ति जुन उहाँहरूलाई प्रभु तपाईँले त्यो विचार दिनुभयो अनि जुन परमेश्वर पिता त्यो निर्णय गर्ने शक्ति दिनुभयो प्रभु, म धन्यवाद दिँदछु। अनि आजको दिनदेखि प्रभु आज तपाईँका छोराछोरी प्रभु आज यो युएनआरसी मण्डलीको कमिटीमा आउनुहुनेछ। अनि युएनआरसी मण्डलीलाई प्रभु तपाईँले चाह गरे अनुसारको एफिसी 5 अध्यायको जस्तै प्रभु आज त्यो प्रतापी मण्डली बन्नलाई, आज त्यो शुद्ध पवित्र त्यो चाउरी नपरेको दाग नलागेको त्यस्तो प्रतापी मण्डली बन्नको निम्ति चाहिने सरसल्लाह, जिम्मेवारीहरू, कामहरूको निम्ति प्रभु आफ्नो छोराछोरीले गर्ने हरेक काममा प्रभु तपाईँले आशिष दिनुहोस्। अनि उहाँहरूलाई हामीले यसरी प्रभु अग्रपन्थीमा हामीले अगुवाको उसमा ल्याएका छौँ प्रभु, तपाईँले आशिष दिनुहोस्। अनि साँच्चै नै प्रभु उहाँहरूलाई अब दर्शन भिजनहरू दिनुहोस् प्रभु। आज मण्डलीलाई प्रभु सही मार्गमा अझ अगाडि बढाउनको निम्ति चाहिने प्रभु त्यो ज्ञान, बुद्धि, विवेक, त्यो समझ शक्ति आज तपाईँले दिनुहोस्। अनि साँच्चै नै प्रभु तपाईँको आत्माको भरिपूर्णता उहाँको जीवनमा दिनुहोस्, उहाँको परिवारमा, उहाँको अब जिम्मेवारीहरूमा, उहाँहरूको काम पेसाहरूमा प्रभु तपाईँले आशिष दिनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछु येशू ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन। जोरदार तालीको साथमा। हुन्छ, धन्यवाद दिन चाहन्छु। दुई दुईवटा कार्यक्रम बिचरा एकदम स्पिडको साथमा उहाँले धेरै समय, छोटो समयमा पनि धेरै यहाँ जिम्मेवारीहरू गरेर जानुभएको छ। परमेश्वरले हाम्रो पास्टर बुवालाई धेरै आशिष दिनुभएको होस्, उहाँको सुस्वास्थ्यमा, उहाँको परिवारमा, उहाँको सेवाकाईमा है, उहाँको जिम्मेवारीहरूमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् हाम्रो पास्टर बुवालाई। भनेर हामीले 2 बजे सुरु गरेका थियौँ, अहिले 4:30 मात्रै, 35 मात्रै भइरहेको छ। त्यसले गर्दा हामी समयभन्दा वास्तवमा अगाडि नै छौँ। हामीले ढिलो सुरु गऱ्यौँ कि त्यसले गर्दा एकदमै लामो भयो जस्तो तपाईँलाई महसुस भइरहेको छ होला। हुन्छ, हाम्रो अब कार्यक्रमहरू सबै यहीँ सिद्धिएको छ। हामी अन्तिम प्रार्थना गर्नेछौँ, आशिषको प्रार्थना गर्नेछौँ। अनि त्यसपछि पछाडि एकदमै मिठो मिठो बास्नाहरू आइरहेको छ, त्यो प्रेम भोज हामी खानेछौँ, त्यसपछि हामी छुट्टिनेछौँ है। अनि अब हाम्रो यहाँ
होइन, सालेम मण्डलीको पास्टर हुनुहुन्छ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हामी सबैजनाले आउनुहोस्। सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले आज हामीलाई यो सङ्गतिमा यति धेरै आराधना सङ्गतिमा रहेर तपाईँलाई हामी धन्यवाद दिन सक्यौँ।
तपाईँको छोराको प्रभु।
प्रभु, तपाईँलाई हरेक हाम्रो आत्मा शरीरबाट नै तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जिउँदो र सत्य साँचो परमेश्वर, हाम्रो मण्डलीका घटी कमी सबै कुरो जान्नुहुने प्रभु, तपाईँको हातमा राखेका छौँ। ओ प्रभु, मण्डली हाम्रो खरिदको कुरा छ, दर्ताको कुराहरू छ। प्रभु, तपाईँ परमेश्वरले हातमा राखेका छौँ। हाम्रो मण्डलीका जवान जवानीहरूको निम्ति ओ प्रभु, उनीहरूको पढाइ लेखाइ काम सबै कुरोमा ज्ञान बुद्धि दिनुहोस्, सहायता गर्नुहोस्। भविष्यमा तपाईँको महिमाको काम गर्नुपर्ने हुन्छ। प्रभुले आजदेखि नै, अहिलेदेखि नै तयारी हुनको निम्ति आफ्ना सबै कुरामा सहायता गर्नुहोस्। दिदीबहिनी सङ्गति, जवान सङ्गति, हाम्रो मूल सङ्गति, बाल सङ्गति, आउने दिनहरूमा गर्ने कुराहरू, यी सबै कुरो तपाईँकै सहायतामा भएको होस्। हाम्रो उपवास सङ्गति, घरेलु सङ्गति, हाम्रो दिदीबहिनी सङ्गति, धेरै सङ्गतिहरू छन्। प्रभुले उहाँहरूलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँको हातमा राख्छौँ। धन्यवाद दिन्छौँ। आजको वचन बोल्ने आफ्नो दास एल्डर सुरेन।
अहिले घडीमा हेरेको मैले 5 बजेर 10 मिनट भयो र अझै पनि यहाँ हाम्रो कोषाध्यक्षज्यूहरू यहाँ हिसाब किताबमा हुनुहुन्छ। अनि हाम्रो बाबुहरूले माथि आफ्नो खुसीमा इन्जोय गर्दै हुनुहुन्छ त्यहाँ लास्टतिर। अनि त्यहाँ सबै आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। अनि पिज्जा खाएर सन्च भएर बस्नुभएको छ पिज्जाको खुवाइमा। यति बेला सबैले सबैले बिर्सिरहेछ आफ्नो दुःख, घर परिवार, कष्ट, विभिन्न किसिमको फेरि सबै बिर्सिनु भएको छ। एल्डिन सर, जयमसी, के खानुभयो अनि?
हजुर, जय मसीह। मैले बिस्कुट।
हजुर, बिस्कुट। हस्, तपाईँलाई कस्तो भइरहेछ अहिले स्वास्थ्यमा?
एकदमै धन्यवाद, एकदम परमेश्वर धन्यवाद र तपाईँहरूलाई धन्यवाद प्रार्थनाको निम्ति। एकदम ठिकै हुँदै गइरहेको छु।
हालेलुया, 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 हालेलुया।
हालेलुया।
यहाँनिर उहाँहरूले सबै अब यहाँ बसिरहनु भएको छ, सन्च भएर बस्नुभएको छ यहाँनिर। खाना पाएपछि सबै बिर्सेर यङस्टरको अर्कै छ यहाँनिर, बहिनीको अर्कै सन्च भएछ यहाँ उहाँहरू सन्च भएर बसेर। ल दिदी, यस्ता दिदीको मक्ख परेर हाँस्नुभएको। ल हेर्नुहोस्, किन रिसाएको माइजू? के को टिकटक नि यो? मुन्ना हाँसेको, मुन्ना हाँसेको खान पाउँदा पनि यिनीहरू आफ्नै गफ छ उहाँहरूको। उषा दिदी अनि जयलक्ष्मी दिदीको। यहाँ रुथ उता फर्केर बसिरहेको छ रिसाएर। कीर्तिवन मामा यहाँ हङकङ छोडेर सबै आउनुभयो। अनि के छ, वाटफोर्डतिर कति घुम्नु भएको छ अनि?
घुम्यो चक्कर, दुई तिन चक्कर त लगाइसकेको छ।
के को चक्कर लाग्यो यतातिर? वेम्बलीतिर झर्नुहोस्, म तपाईँलाई चक्कर घुमाइदिन्छु पुरै।
ल ल, अब कुनै समय मिलाउन।
ग्रेस, ग्रेस, जयमसी, जयमसी। मम्मी किन आएन आज? मम्मी नल्याएको?
I just play game of hide and seek.
हँ? मम्मीलाई किन नल्याएको आज?
Good?
चर्चमा किन नल्याएको मम्मीलाई? हँ?
Yeah.
भाइ खै भाइ?
No.
Home. हाँसेको, सबै हाँसेको। साथी अब के हो?
सक्यो सक्यो,
अझै बसिरहेको छ। धन्यवाद।
धन्यवाद।
सुभाष सर, जय मसीह, बधाई छ परमेश्वरको राज्यमा।
नमस्ते,
अब तपाईँको शुभ थलानी।
धन्यवाद धन्यवाद धन्यवाद। प्रार्थना गरिदिनुहोस्।
भोलि काममा होला फेरि? बिजी हो, बिजी के गर्नु, बिजी
काम यो अक्टोबर महिनामा अब यो फेरि बिजी नै छु, यो 21st बिजी छु।
बिजी हो, बिजी हुन्छ, बिजी हो। ल अब तपाईँको अभिभावना धेरै छ, बिजी हुनु परिगयो नि। ल सुभाष सर।
सालो सालो।